माटो एकदम मलिलो बनाउनुपर्छ। सल्लाहकार संयोजक दिल्ली भाइ पनि आउनु यता।
यहाँ जनप्रतिनिधिहरूको आशा गरेर अथवा यहाँनिर कुनै स्थानीय निकायको आशा गरेर केही होला जस्तो लागेको छैन। हाम्रो बाटोहरू सबै खोलिएको छ, बर्खा लागिसकेको छ, बाटो खोलिएर कुनै सवारी साधन नचल्ने अवस्था भइसकेको छ। अब यसमा हामी आफै जुटेर हाम्रो बाटो बनाउनुपर्छ, हामीले केही गर्नुपर्छ भन्ने म यहाँसँग फेरि आग्रह अनुरोध गर्दै र यहाँहरूले यो श्रम संस्कृति पार्टीको सङ्गठन विस्तारको निम्ति आफ्नो विभिन्न कामहरूलाई स्थगित राख्दै यहाँ उपस्थित रहनुभएको छ, यहाँ आइदिनु भएको छ। यहाँहरू सबैलाई म शब्दले स्वागत गर्न चाहन्छु।
पहिला त अब डेमोक्रेसी र कम्युनिस्ट दुईटा थियो, अहिले त जातीयतातिर लगिसक्यो। अब तपाईँले कतिको मूल्याङ्कन गरिराख्नु भएको छ, पुरा देशै अहिले जातीयतातिर धकिसकेको मैले चाहिँ अब महसुस गरेको छु। अब उनीहरूले अब घन्टी पार्टीहरूले भित्रभित्र अब जातीयता कुरा यता हर्क साम्पाङलाई लगाइरहेको छ, तर हर्क साम्पाङले जातीयता हो भने उनीहरूले चारवटा सिट मात्रै अब समानुपातिकबाट जित्दै गर्दाखेरि उसले दलितलाई अटायो, जनजातिलाई अटायो, बाहुन अब ब्राह्मण अब उसलाई आर्यहरूलाई अटायो। अब सबै चारवटा सिटमा सबै जातीयतालाई मिलाएर लगिरहेछ। अब उनीहरूले 57 सिट ल्याउँदै गर्दाखेरि हामीलाई खै कुनै समावेश छ त्यहाँनिर? राई लिम्बूलाई कुनै एकजना समावेश गराएको छ?
हरेक कार्यक्रमहरू सञ्चालन गर्नको निम्ति सभाध्यक्षको आवश्यक पर्ने हुनाले यस कार्यक्रममा सभाध्यक्षको भूमिका निर्वाह गरिदिनु हुनको निम्ति म जङ्गबहादुर लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब अध्यक्षज्यूको आज्ञा र निर्देशन अनुसार म कार्यक्रमलाई अघि बढाउने म अनुमति चाहन्छु र विशेषतः कार्यक्रम अघि बढाउनु पूर्व हामी राष्ट्रगान गर्न राष्ट्रगान। धन्यवाद सबैलाई। अब यसपछि अहिलेको जुन हामीले स्वतन्त्रता पाएका छौँ, अहिले जुन हामी यसरी खुल्ला रूपमा कार्यक्रमहरू गर्न पाएका छौँ, यसका निम्ति धेरै ज्ञात अज्ञात शहीदहरूले बलिदानी दिनुभएको छ। उहाँहरूको स्मरणमा हामी एक मिनट मौन धारण गर्नेछौँ। यहाँहरू सबैलाई एक मिनट मौन धारणमा सरिक भइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु र समय हेरिदिनु हुनको निम्ति म टिना म्याडमलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँ सबैजनालाई। विशेष त हामीले आज श्रम संस्कृति पार्टी नै किन रोज्नु पर्यो अथवा किन हामीले सङ्गठन विस्तार गर्नु पर्यो भन्ने सवालमा हामीले हेरिसकेका छौँ, देखिसकेका छौँ र योभन्दा अगाडिका पार्टीहरूले गरेका गतिविधि पनि हामीले भोगिसकेका छौँ। र अहिले हामीले देखिरहेका छौँ सदनमा जुन प्रकारको एउटा जुन ताण्डव भइरहेको छ, यो देख्दा हामीलाई के लाग्छ भने यो सत्ता पक्षमा पुरानै पार्टी जति सबै सत्ता पक्षमा रहेछन्, प्रतिपक्षमा त श्रम संस्कृति पार्टी मात्रै पो हो कि जस्तो महसुस भइरहेको छ। यहाँ धेरै कुराहरू आउँछन्, बाँदर नियन्त्रणका कुराहरू भए दुनियाँ कुरा हुन्छन्। अब यसमा सबै अरू पक्ष अथवा अरू पार्टीहरूले चुपचाप त्यो सत्ता पक्षले जे भन्छ त्यही गरिरहेको छ, सत्ता पक्षले जे भन्छ त्यसैमा मानिरहेको छ। तर श्रम संस्कृति पार्टीले विधि विधान र कानुन अनुसार आफ्नो एउटा प्रतिपक्षको भूमिका निभाइरहेको हामीले देखेका छौँ। यसैले पनि हामीले श्रम संस्कृति पार्टीले रोज्नुपर्छ भन्ने अवधारणा हामीले लिएका छौँ। र हामीले श्रम संस्कृति पार्टीमा आबद्ध भइरहँदा हामी के भन्न चाहन्छौँ भने हामी यो देशको निम्ति, यो राष्ट्रको निम्ति हामी केही गर्न अघि बढेका मान्छे हौँ। हामीले हाम्रो देशको निम्ति केही गर्नुपर्छ भनेर हामी लागि परेका छौँ। हाम्रो निम्ति हामीले धेरै गऱ्यौँ, अहिलेसम्म हामीले हाम्रै निम्ति गरेका छौँ। म र मेरो निम्ति गरेँ, अब हामी र हाम्रो निम्ति पनि केही गर्नुपर्छ भनेर श्रम संस्कृति पार्टीले एउटा अवधारणा राखेको छ। वास्तवमा हामी हप्तामा 6 दिन हाम्रो पेटको निम्ति आफ्नो व्यक्तिगत कार्यको निम्ति गर्छौँ भने अब हप्तामा एक दिन हामीले राष्ट्रको निम्ति, गाउँको निम्ति, यो देशको निम्ति किन नदिने भन्ने खालको धारणा पनि हामीले राखेका छौँ। र यसैले पनि हामी श्रमदानमा जुट्दैछौँ। अहिले हात्तीखर्कमा हामी श्रम संस्कृति पार्टीको मातहतबाट नेतृत्वबाट श्रमदान गर्दै बाटो सरसफाइ गर्ने कार्य पनि हामी अघि बढाइरहेको छौँ। अब भोलि शनिबार पनि छ, भोलि शनिबार पनि हाम्रो श्रमदानको कार्यक्रम हुन्छ। अवश्य पनि यहाँ अब हामी यहाँ समिति गठन गरिसकेपछि यहाँहरूले पनि त्यो खालको कामहरू अघि बढाउनुहुनेछ। यहाँ हामीले कुनै अब यहाँ जनप्रतिनिधिहरूको आशा गरेर अथवा यहाँनिर कुनै स्थानीय निकायको आशा गरेर केही होला जस्तो लागेको छैन। हाम्रो बाटोहरू सबै खोलिएको छ, बर्खा लागिसकेको छ, बाटो खोलिएर कुनै सवारी साधन नचल्ने अवस्था भइसकेको छ। अब यसमा हामी आफै जुटेर हाम्रो बाटो बनाउनुपर्छ, हामीले केही गर्नुपर्छ भन्ने म यहाँसँग फेरि आग्रह अनुरोध गर्दै र यहाँहरूले यो श्रम संस्कृति पार्टीको सङ्गठन विस्तारको निम्ति आफ्नो विभिन्न कामहरूलाई स्थगित राख्दै यहाँ उपस्थित रहनुभएको छ, यहाँ आइदिनु भएको छ।
सुन न, त्यो के अरे सर्टिफिकेट नै निकालेको चाहियो, बराबर पनि सर्टिफिकेट चाहिन्छ।
यहाँहरू सबैलाई म शब्दले स्वागत गर्न चाहन्छु र यो हाम्रो श्रम संस्कृति पार्टीलाई फैलाउन फुलाउनको निम्ति सहयोग गरिदिनु हुने छ भन्ने आशा अपेक्षासहित म कार्यक्रमलाई पुनः अगाडि जोड्न चाहन्छु र म थोरै आफ्नो मन्तव्य राखिदिनु हुनको निम्ति श्रम संस्कृति पार्टी छ्थर जोरपाटी गाउँ कमिटीका अध्यक्ष टिना लिम्बूज्यूलाई म मन्तव्यको निम्ति म हार्दिक अनुरोध गर्दछु।
ल, त्यही बुझ्छु मैले, यहाँ नम्बरै छैन
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। र आज यस तपाईँहरूको अमूल्य समय दिएर यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमस्कार र जय माटो पनि भन्न चाहन्छु।
चाहिन्छ अरे सर्टिफिकेटको लागि।
र आज यस बैठकमा अब तपाईँहरू उपस्थित हुँदै गर्दाखेरि अब यो हामीले जुन श्रम संस्कृति पार्टीको टोल कमिटी गठनहरू विस्तारहरू गर्नुको लागि सबै अहिले सबै यो जिल्लाभरै 77 जिल्लाभरि नै सबै लागि परेका छन्।
ए यो लागि त चाहिन्छ अरे सबै त्यो अपडेट गर्नुपर्छ क्या। ल ल,
त्यही हिसाबले नै तपाईँलाई यो यस ठाउँमा तपाईँहरूलाई उपस्थिति गर्नुको लागि हामीले नि यो गठनहरू गर्नुपर्छ भन्ने हिसाबले तपाईँहरूलाई यहाँ हामीले बोलाएका छौँ, यहाँ हामी भेला भएका छौँ भन्दै। र आज हामीले पुरानी पार्टीहरू अब तपाईँ हामी पनि सबै पुरानी पार्टीमै 35-36 वर्ष अब हामीले
क्याप्चर गर,
Yang lah kada ingga hai.
लागि परेरै आएका छौँ।
क्याप्चर गर
अब यहाँ हाम्रै उपाध्यक्ष हाम्रै PH Mahadev एमालेबाट पहिलादेखि नै धेरै लामो समयसम्म एमाले पार्टीमै रहेर आउनुभएको हो।
Yang siap lama dah wala.
अब हामी सबै एउटा एउटा पार्टीमा आस्था राखेर नै यहाँ अब अहिले हामी यहाँ उपस्थिति भएको छौँ।
Mushirwa Yang siap lama dah wala.
अब धेरै अब पार्टीहरू अब 35-36 वर्षसम्म पनि अब पार्टीहरूको नतिजाहरू अब सही ठाउँमा सही तरिकाले काम गर्दै जाने हो भने अहिले देश के न के चाहिँ हुने नै हो क्या।
Mara bu yang leru wala. Bu maleru wala.
तर अब आफू देश बन्नुभन्दा नि आफू बन्नेतिर नेताहरू लाग्यो, आफ्नो मान्छेहरू बनाउनेतिर देश लाग्यो, नेताहरू लाग्यो। त्यही हिसाबले नि अब यो तरिकाले हुँदैन। अब साँच्ची नै जनता र देशको लागि अब काम गर्ने खालको हामीले नेतृत्व अब उ गरेर जानुपर्छ, पार्टी छनौट गरेर जानुपर्छ भन्ने हिसाबले उ गर्दै जाँदाखेरि हामीले यो श्रम संस्कृति पार्टीलाई हामीले अब उचित लागेर हामीले यो पार्टीलाई हामीले यो पार्टीमा हामीले हात हालेर हामीले अगाडि बढिराखेका छौँ।
सारा
अब यो श्रम संस्कृति पार्टीलाई चाहिँ अब किन हामीले अँगाल्नै पर्छ, अब हामीले किन हामी यहाँ अगाडि यो श्रम संस्कृति पार्टीमा रहनुपर्छ भन्दै गर्दा चाहिँ अब हामीले अब तपाईँ हामीले सबैभन्दा अब अहिलेको उसमा अब सांसदकै कुराहरूमा पनि हेरौँ होइन, अब अहिले पुरानो पार्टीहरूको त राम्रो तरिकाले अब काम गरेको भए आज यो हालत हुने नै थिएन।
त्यो हो मैले नामै मात्रै लेख्छु। त्यो ब्याङ्कको कारोबार नामै।
आज पुरानो पार्टीहरूको उनीहरूकै कामले गर्दाखेरि आज यो अवस्थामा पुगेको पुरानो पार्टीहरू पनि। अनि अहिले अब साँच्ची नै देशको लागि र जनताको लागि आवाज उठाउने भनेको हर्क साम्पाङ मात्रै हो। र अहिले फेरि यो घन्टी यो नयाँ पार्टीमा पनि दुईवटा पार्टी छन्। अहिले घन्टी पार्टी भनेको त पहिला नै एकै सिट ल्याइसकेको पार्टी हो हुन त, तर अहिले अब उनीहरू पनि नयाँ नै उ भएर अहिले घन्टी पार्टीको अब उहरूले पनि अब हेरिसके घन्टी पार्टीले अहिले त यो त जातीयतातिर लगिसक्यो क्या पार्टी त। पहिला त अब डेमोक्रेसी र कम्युनिस्ट दुईवटा थियो, अहिले त जातीयतातिर लगिसक्यो। अब तपाईँहरूले कतिको मूल्याङ्कन गरिराख्नु भएको छ, पुरा देशै अहिले जातीयतातिर धकिसकेको मैले चाहिँ अब महसुस गरेको छु। अब उनीहरूले अब घन्टी पार्टीहरूले भित्रभित्र अब जातीयता कुरा यता हर्क साम्पाङलाई लगाइरहेको छ, तर हर्क साम्पाङले जातीयता हो भने उनीहरूले चारवटा सिट मात्रै अब समानुपातिकबाट जित्दै गर्दाखेरि उसले दलितलाई अटायो, जनजातिलाई अटायो, बाहुन अब ब्राह्मण अब उसलाई आर्यहरूलाई अटायो। अब सबै चारवटा सिटमा सबै जातीयतालाई मिलाएर लगिरहेछ। अब उनीहरूले 57 सिट ल्याउँदै गर्दाखेरि हामीलाई खै कुनै समावेश छ त्यहाँनिर? राई लिम्बूलाई कुनै एकजना समावेश गराएको छ? यो कुराहरूलाई गर्दा यिनीहरूले अब यिनीहरूले जातीयतातिर चाहिँ अब हामीले बुझ्नु जरुरी छ। जातीयतातिर चाहिँ मलाई चाहिँ यिनीहरूले लगेको जस्तो मलाई महसुस भइरहेछ।
बडो त छैन।
अब तपाईँहरूले पनि अब सबैले अब अहिलेको उसमा बुझ्नु नै
लेखेको छ
छ।
भएको होला होइन।
शेरबहादुर लिम्बू पछाडि
ए त्यो उयो
अनि अब विकासको कुरा गर्दै गर्दा पनि अब पुरानो पार्टीहरूको त कुरै नगरौँ। पुरानो पार्टीले अब गरेको भए आज हुने भए देश कहाँ पुगिसक्थ्यो, के भइसक्थ्यो होला, आज यो हालत पुरानो पार्टीले आउने थिएन होला।
शेरबहादुर होला। छ।
तर नयाँ पार्टीको कुरा गर्दा अहिले घन्टी पार्टी घन्टी पार्टी भनेर सबै ओर्लियो।
शेरबहादुर नामै शेर रहेछ नि।
अहिले हेर्नु त विकासको सवालमा हेर्नु पहिलाको भन्दा 20.8% पहिला गत वर्ष थियो भने अहिले 20.3मा झरिरहेको छ विकासको उमा भने।
कहाँ लेख्नु उसमै। यहाँ यहाँ अर्कोले
अनि यो अब उसमा भने कृषिहरूलाई कृषि 25%ले अब अहिले नेपालमा 25%ले कृषिहरू अब कृषिले अब आम्दानी दिइरहेछ नेपाललाई। त्यहाँ अब छुटेको छ त्यहाँ 15% अब कृषिलाई छुटेको योगदान।
यति सर्नु पनि हो नि।
अनि यस्तो हिसाबले जे जनतामुखी होइन क्या, यो धनीलाई चाहिँ धनी बनाएको बनाएकै लाने, गरिबलाई चाहिँ त्यो तल झारेको झारेकै गर्ने क्या होइन। अनि खै अहिले जनतामुखी कार्यक्रम केही आएको छ, केही ल्याउनु सक्यो? अब हेर्नु सरकारी कर्मचारीहरूलाई तलब 21%ले वृद्धि गरिरहेछ। अनि अब त्यो बढी त्यो करारकोहरू बरु यो बेरोजगारीहरूलाई रोजगारी दिएर लाने, त्यो बिस्तारै अब सरकारी अब त्यस्तो खालको उहरू बढाउने, तलबै बढाउने भए पनि त उनीहरूलाई बिस्तारै बढाउँदा हुने, त्यो पनि छैन। हेर्नु त अब वात्तै सरकारी र सांसदहरूको सेवा सुविधा चाहिँ ह्वात्तै बढाएर कहाँ पुऱ्यायो।
पछाडि हेर, पछाडि हेर्नु त, पछाडि हेर्नु।
अब पहिलाको गत वर्षभन्दा पनि मैले यसो हेरेको बेसी बेसी ऊ चाहिँ 1 खर्ब 60 अर्ब जस्तै नै बजेट त बढी छुटेको रहेछ यसपालि, तर विकासको नाममा भने कम छुटिरहेको छ क्या।
त्यहाँ होला तल पुछारमा चाहिँ, यता पुछारमा यो अगाडि चाहिँ छैन भने छैन, छैन भने लेख त, नाम लेख त।
यही हिसाबले पनि तपाईँ हामीले बुझ्नु जरुरी छ। यो पार्टीले भनेको यो गरिब दुखी
अर्कोपट्टि छ हौ, अर्कोपट्टि लेखेको होइन, अर्कोपट्टि
यस्तो
जनताको लागि यसले
माथि।
हुनुपर्छ क्या, यो यहाँ
काम गर्ने पार्टी होइन क्या घन्टी पार्टी भनेको।
यहाँ छ, यता हौ, यता हौ, यता
अनि त्यो हिसाबले पनि अब तपाईँ हामीले अब अलिकति लागेर परेर अब हामीले एकपल्ट
यहाँ बोटारी
यहाँ छ त नि।
हामीले अब साँच्ची नै जनताको लागि काम गर्छु भनेर आइरहेछ।
त्यो त माथि छ जस्तो लाग्यो।
अब सांसदमा अब धेरै बोल्छ भन्छ हर्क साम्पाङ, जनताको लागि त सही कुरा उठाइरहेछ नि त उसले त। जनताको आवाज आज कसले बोलिरहेछ? जनताको विषयमा त अहिले सही कुरा त हर्क साम्पाङले मात्रै उठाइरहेछ नि त। कुनै अब अरू पार्टीहरू
अरूले त सहायता दिएको छैन।
प्रतिपक्षकोहरू पनि त अरू अरू पार्टीहरू मौन भएर बसिरहेछ। कुनै जनता र उसको देशको विकासमा देशको कुराहरूमा सवालहरू आवाजहरू उठाइरहेको राखेको छ र अरूहरूले?
पछाडि हेर, तपाईँले पछाडि हेर। मनिषा बहिनी छ, के छन् मनिषा बहिनीको के छन् अरू नाम त लेखेर छ।
अब जनताको लागि साँच्चै देश र जनताको लागि काम गर्ने पार्टी भनेको हर्क साम्पाङ नै हो। जसले जेसुकै भनोस्, तपाईँहरूले बाजी र ठोका गरेर नि भन्नु सक्नुहुन्छ। आज आवाज उठाउने गरिब दुखी जनताको लागि सुकुम्बासीमा डोजर चल्दै गर्दाखेरि हर्क साम्पाङले विरोध नगरेको भए अहिलेसम्म डोजर चलिराखेको हुन्थ्यो।
छ नि नाम लेखेर त।
आज त्यहाँ डोजर रोक्यो। अहिले हरेक कुराहरू जनताहरूको अब गरिब दुखी जनताहरूको आवाज भनेको हर्क साम्पाङ हो क्या।
अस्ति हर्ष अगाडि कुरा पनि भएको त्यो एकजना पूर्ण तामाङ
त्यसैले अब हामीले हर्क साम्पाङलाई गरेर कतै देशहरू अब यहीँ रोजगारी हुनुपर्छ।
छैन,
अब हर्क साम्पाङको सिद्धान्तले कसरी देश बन्छ बन्दैन भने अब तपाईँले प्रत्यक्ष धरन्ती अब तपाईँले देखिराख्नुपर्छ।
पूर्ण तामाङ छ एक नम्बर।
अब धरानको कुरामा पनि अहिलेसम्म मेयरहरूले कुनैले त्यति आम्दानी हुने खालको कामहरू गरिरहेको छ। अहिले धरानमा कति करोडौँको आम्दानी, अहिले मासिक करोडौँको आम्दानी हुने त्यसले उयो गरिरहेछ। अब त्यहाँ श्रम संस्कृति पार्कैदेखि पनि करोडौँको महिनामा आम्दानी हुने त्यस्तो खालको हुँदो रहेछ त्यहाँ पनि होइन। अब तपाईँले अहिले बेसार फ्याक्ट्रीहरू खोलिरहेछ उनीहरूले,
लाख रुपियाँ छ अरे श्रम संस्कृतिको उमा चाल परेर अनि त्यो अलिकति
होइन, हुन्छ।
त्यस्तोहरू गर्दै गर्दै गयो भने विकास केही होला, 10 वर्षमा केही न केही हुन्छ क्या। सही खालको नेतृत्वले देशमा लिड गर्नु सक्यो भने देशमा केही न केही परिवर्तन चाहिँ हुन्छ।
लाख लाख रुपियाँ बुझेको कसै नगरपालिका त्यति डबल लाग्दैन।
त्यही भएर त्यही भएर हामीले तपाईँ हामी जनता जबसम्म सचेत र परिवर्तन हुँदैन तबसम्म देश बन्दैन।
हाम्रो यो धेरै त 10 रुपियाँ दिन आउँदैन,
त्यही हिसाबले तपाईँ हामी चाहिँ सचेत हुनुपर्छ, परिवर्तन हुनुपर्छ।
उहाँहरू त्यत्तिकै खाने।
हामीलाई नेताहरूले यति पनि हामीलाई मानेको छैन, गनेको छैन जनतालाई। जनता के हो र जनता भनेको भोलि हामीले यति पैसा दिएपछि हाम्रै हातमा आउने हो भन्ने हिसाबले पनि यहाँको नेताहरू लागि परेको छन्। त्यही हिसाबले तपाईँ हामी सचेत भएर बरु पैसा दिने, यिनीहरूले 48 सालदेखि लुटेको पैसाहरू छन् होला, त्यो भगु खाने हो क्या, दियो भने खाने, यिनीहरूको केही पाप लाग्दैन।
यता।
तर हामीले हाम्रो सही, हामीले कहाँ हो, हामीले सही नेतृत्व के हो त्यो चिनेर हामीले अब अगाडि बढ्नुपर्ने जरुर आवश्यक छ। त्यसैले हामी जनताहरू हामी सचेत जबसम्म हुँदैन तबसम्म देश बन्दैन, बन्न सक्दैन भन्ने कुराहरू तपाईँलाई राख्दै र अब यो अब गठन भएको समितिले, अब बन्ने समितिले चाहिँ यो ओख्रे टोललाई चाहिँ सबै समेटेर लाने खालको समितिहरू बन्न सकोस् भन्ने मेरो भन्ने कुराहरू राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
सटी फेदो फेदो न
ज्याकेटै फेदैन म।
फेदो सटी फेदो।
सल्लाहकार समितिको दिल्ली भाइ पनि आउने त।
झोला समेट्छु न।
झोला बोकेर
यहाँ ओडा भनेर ए खिच्नु भनेर नि।
माटो मलिलो बनाउनु पर्छ।
है अब कहाँ हामी अस्ति सङ्गठन नगरी भोट ड्याम्की ड्याम दिएको
खालि अरूको पछि किन लाग्ने, हामी आफै नेतृत्व गर्नुपर्छ। अब
हामी आफै आत्मनिर्भर हुने। 30 भोट त आउँछ कि भनेर होइन हामीले।
30 भोटको त बाजी धेरै आउँछ भनेको।
मैले त काङ्ग्रेसको त बाजी राखेको ल जति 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 त्यति नै राखौँ भनेको।
हुँदैन त्यो मात्रै खादा मात्रै।
तर हामी त्यतिखेर जम्मा बसेर यिनीहरूलाई
त्यो सबै यतै आउनुहोस् न, शपथ ग्रहणको कार्यक्रम गरौँ। अनि त्यसपछि
नभए फेरि मुरो खाइन्छ नि फेरि। अस्ति आज बुढीले गरेर खुट्टै खाइयो होइन, आज राणाले गरेर।
लु अब नि हाम्रो शपथ ग्रहणको कार्यक्रम छ।
खै ल्याउनु त यहाँ छ ती।
ल, म जे भन्छु त्यो यहाँले तपाईँहरूले केही हात चाहिँ छातीमा यसरी राखिदिनु होला। ल लु लु वाचु ल।
हुन्छ हुन्छ।
रेला नगरौँ न बुढा। रेला चाहिँ गर्छन् क्या, रेलै मात्रै गर्छ।
ल अब हामी
दाहिने हात छातीमा राखेर,
दाहिने हात छातीमा राखेर म भनिसकेपछि तपाईँहरूले आफ्नो नाम भनिदिनु होला। ल ल, म नाम, आफ्नो आफ्नो नाम भन्नु होला। ल,
म सञ्जय लिम्बू,
खेमबहादुर लिम्बू,
म सञ्जय लिम्बू,
म लुङ्गादास लिम्बू,
जङ्गबहादुर लिम्बू।
यो देशको माटो छोएर,
यो देशको माटो छोएर,
यो ठाउँको पवित्र माटो छोएर,
यो ठाउँको पवित्र माटो छोएर,
यो माटोलाई वचन दिन्छु कि,
यो माटोलाई वचन दिन्छु कि,
यो देशलाई वचन दिन्छु कि,
यो देशलाई वचन दिन्छु कि,
श्रम संस्कृति पार्टीको
श्रम संस्कृति पार्टीको विधानलाई अक्षरत पालना गर्दै, श्रमदानको महाअभियानमा लाग्दै,
विधानलाई अक्षरत पालना गर्दै, श्रमदानको महाअभियानमा लाग्दै, अरूलाई समेत यस अभियानमा लाग्न प्रेरित गर्दै, यो देशको स्वाधीनता र भौगोलिक अखण्डता र सांस्कृतिक विविधता सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि
अरूलाई समेत यस अभियानमा प्रेरित गर्दै, यो देशको स्वाधीनता र भौगोलिक अखण्डता र सांस्कृतिक विविधता सार्वभौम सत्ता बचाइराख्न जस्तोसुकै कठिन परिस्थितिमा पनि सधैँ प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रही आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य
सधैँ प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रही आफ्नो जिम्मेवारीमा रहेको कर्तव्य पुरा गरिराख्नेछु।
पुरा गरिराख्नेछु।
एउटा सच्चा र स्वाभिमानी देशभक्त श्रमदाता बनेर
एउटा सच्चा स्वाभिमानी देशभक्त स्वाभिमानी
श्रमदानको अभियानमा सदैव जोडिनेछु।
श्रमदानको अभियानमा सदैव जोडिनेछु।
संस्कृति,
संस्कृति, प्रकृति, प्रविधिको
प्रकृति, प्रविधिको अनवरत
अन्नपूर्ण
4 नम्बरमा जान्छ।
जीवन सञ्चालनको निम्ति संस्कृति, प्रकृति, प्रविधिको सन्तुलित समुचित विकासले मात्रै मानव संसार र जगतको रक्षा र उन्नति गर्न सक्छ र त्यो अवस्था प्राप्त गर्न
जीवन सञ्चालनको निम्ति संस्कृति, प्रकृति, प्रविधिको सन्तुलित समुचित विकासले मात्रै मानव संसार जगतको रक्षा र उन्नति गर्न सक्छ र त्यो अवस्था प्राप्त गर्न
अनिवार्य श्रम र श्रमदान
अनिवार्य श्रम र श्रमदान गर्नुपर्दछ।
गर्नुपर्दछ। अनिवार्य श्रम र श्रमदानको नीति र निरन्तरता अभ्यासले
अनिवार्य श्रम श्रमदानको नीति र निरन्तरको अभ्यासले
मात्रै अभाव, गरिबी,
मात्र अभाव र गरिबी,
विभेद र त्यसबाट उत्पन्न
विभेद
हाम्रो नाम चाहिँ नलिनु हौ,
त्यसबाट उत्पन्न
द्वन्द्व, लडाईँ, विनाश
हाम्रो नाम चाहिँ नलिनु भनेको नि।
र अशान्तिको अन्त्य गर्न सकिन्छ
अशान्ति र अन्त्य
भन्ने मूल राजनीतिक दर्शन
हाम्रै हो।
भन्ने मूल राजनीतिक
हर्कवादलाई आत्मसात गर्दै
हर्कवादलाई आत्मसात गर्दै उच्चनिष्ठ नैतिकता, देशभक्त साथ
उच्च निष्ठा, नैतिकता, देशभक्त साथ उत्पादन र
उत्पादन र निर्माणको श्रमदान महाअभियानमा
निर्माणको श्रमदान महाअभियानमा निस्वार्थ भावले लागि पर्नेछु,
निस्वार्थ भावले लागि पर्नेछु, लागिरहनेछु।
लागिरहनेछु। म हुँ श्रमदाता,
म हुँ श्रमदाता,
हेर्दिन म अरूको आश,
हेर्दिन म अरूको आश,
बन्दिन म जिउँदो लास,
बन्दिन म जिउँदो लास,
सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश,
बनाउँछु म आफ्नो देश।
बनाउँछु म आफ्नो देश।
म हुँ श्रमदाता।
म हुँ श्रमदाता।
जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश।
जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश।
श्रम संस्कृति पार्टी जिन्दाबाद।
श्रम संस्कृति पार्टी जिन्दाबाद।
वीर शहीदहरू अमर रहन्।
वीर शहीदहरू अमर रहन्।
ल, धन्यवाद सबैलाई।
फोटो खिचौँ न।